रुसी सेनाले आइतबार युक्रेनको महत्त्वपूर्ण पश्चिमी सहर एल्भिभमा क्षेप्यास्त्र आक्रमण गरेको छ। एल्भिभ स्थित सैन्य अखडामा रुसी सेनाले 30वटा क्षेप्यास्त्र वर्षाएको युक्रेनले जनाएको छ। आक्रमणमा 35 युक्रेनी मारिएको, 134 घाइते भएको सो क्षेत्रका गभर्नरले बताएका छन्। युक्रेनी समय अनुसार बिहान 5:45 भएको रकेट आक्रमणले याभोरिभ थर्किएको युक्रेनी सेनालाई उद्धृत गर्दै पश्चिमी समाचार माध्यमहरूले लेखेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा रुस युक्रेन युद्ध 3 हप्ता पुग्दै गर्दा युक्रेन माथिको रुसी हमला कुन अवस्थामा पुगेको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। पश्चिमी मुलुकहरूले नेटो मुलुक पोल्यान्ड मार्फत युक्रेनमा भारी मात्रामा हलुका एवं प्रभावकारी हतियार पठाइरहेको सन्दर्भमा एल्भिभमाथि रुसले क्षेप्यास्त्र दागेको हो। एल्भिभमा केही दिन अघिदेखि अमेरिका, बेलायत र अन्य मुलुकबाट पनि सैन्य प्रशिक्षकहरू जम्मा भइरहेका छन्, तर उनीहरू उक्त अखडामा थिए थिएनन् भन्ने बारे स्पष्ट भएको छैन। रुसी सेनाले केही दिनदेखि राजधानी किएभलाई चारैतर्फबाट घेरेर आक्रमण गरिरहे पनि कडा प्रतिरोधका कारण अघि बढ्न सकिरहेको छैन। रुसी सेना राजधानी किएभमा हात हतियार आपूर्तिको श्रृङ्खला तोडेर युक्रेनी सेनाको मनोबल एवं प्रतिरोधलाई कमजोर बनाउने प्रयासमा छ। रुस युक्रेनमाथिको आक्रमणमा दृढ देखिएपछि केही दिन अघि मात्रै पोल्यान्ड युक्रेनलाई सैन्य विमानहरू दिने पूर्ववर्ती योजनाबाट पछि हटेको थियो। तर यसबीच पनि अमेरिका, बेलायत लगायत पश्चिमी मुलुकबाट साना एवं प्रभावकारी हतियारहरू युक्रेनमा आपूर्ति भइरहेकै थियो। यही कारण रुसी विदेश मन्त्रीले पश्चिमी हतियारको कन्भोय रुसी सेनाको स्वाभाविक निशाना हुने चेतावनी दिएका थिए। रुसी मिसाइल तथा सैन्य विमानहरूले गएको केही दिनदेखि युक्रेनको राजधानी किएभको उत्तर र दक्षिणी इलाकामा बमबारी बढाएको स्थानीय अधिकारीहरूले जानकारी दिइरहेका छन्। रुसी स्थल सेना पनि चारै दिशाबाट बिस्तारै किएभतर्फ अघि बढिरहेको छ। तिनलाई सघाउन वायु सेनाले हवाई आक्रमण तीव्र बनाउन थालेको हुन सक्ने अन्तर्राष्ट्रिय मिडियाको आंकलन छ। रुसी फौजले किएभ वरपर उत्तरपूर्वी युक्रेनमा केही प्रगति गरेको अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन्। केही दिनदेखि सो क्षेत्रमा रुसी फौजको गति सुस्त देखिएको थियो। युक्रेन आक्रमणमा सहभागी रुसी फौजको उत्तरी हिस्साको मुख्य प्राथमिकता किएभ नियन्त्रण लिनु देखिन्छ। गत साता भू उपग्रहले बेलारुसको सीमाबाट किएभतर्फ अगाडि बढिरहेको रुसी सैन्य वाहनको 64 किलोमिटर लामो लावा लस्करको फोटो खिचेको थियो। बीचमा हटेको जस्तो देखिएका ती वाहनको लस्कर पुनः परिचालित भएको बताइएको छ। रुसी स्थल फौजको एक ठूलो हिस्सा शनिबार अबेरसम्म युक्रेनी राजधानीको 25 किलोमिटर नजिक पुगेका छन्। तर आइतबार दिनभर यो फौजले युक्रेनी सेना तथा नागरिकको बलियो प्रतिरोध सामना गर्नु पर्यो, जसका कारण रुसी फौज अझै किएभबाट 25 किलोमिटर परै रोकिरहेको बताइएको छ। शनिबार रुसी रकेट आक्रमणमा किएभको भसिल्किभ बस्ती नजिक युक्रेनी हवाई आधार ध्वस्त भएको थियो। रकेट आक्रमणबाट एउटा हात हतियार भण्डार ध्वस्त भएको भसिल्किभका मेयर नतालिया बलासिनोचिभले बताइन्। त्यस्तै रुसी रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोनान्सेन्कोभका अनुसार किएभको पूर्वी बस्ती ब्रोभारीमा तैनात युक्रेनी सैन्य गुप्तचरी अनुसन्धान केन्द्र पनि आक्रमणमा परेको छ। तर शनिबार रुसी हवाई आक्रमण किएभमा मात्र सीमित थिएन। युक्रेनका सबैजसो प्रमुख सहरहरूमा सम्भावित बमबारीबाट सुरक्षित रहन बजाइने साइरनको आवाज सुनिएको स्थानीय सञ्चार माध्यमले बताएका छन्। राजधानी किएभका अतिरिक्त लभिभ, ओडेसा, खार्किभ, चेर्कासी र सुमी क्षेत्रमा पनि साइरन बजेको युक्रेनी मिडियाहरूले भनेका छन्। रुसले युक्रेनको दोस्रो ठूलो सहर खार्किभलाई घेरेर सहरमा नाकाबन्दी लगाइरहेको छ। अर्को सहर मरियोपोलमा नियमित बमबारीकै कारण उद्धारको काम प्रभावित बनेको छ। बमबारीले उद्धारको कामका अतिरिक्त सहरमा खानेपानी तथा खाद्यान्नको ढुवानी पनि रोकिएको अधिकारीले बताइरहेका छन्। युक्रेनी फौजले मरियोपोलको बाहिरी हिस्सामा रुसी फौजको पकड स्थापित भएको स्वीकारेको छ। 4,30,000 मानिसको बसोबास रहेको मरियोपोललाई एक सातादेखि रुसी फौजले घेरिरहेको छ। युक्रेनी अधिकारीहरूले सहरमा रुसी आक्रमणबाट 1500 भन्दा बढीको ज्यान गइसकेको बताएका छन्। शनिबार अबेरसम्म पूर्वी युक्रेनको लुहान्स्कको झन्डै 70% भूभागमा रुसको नियन्त्रण कायम भएको त्यहाँका गभर्नर सेहिए हैदाईले बताएका छन्। उनका अनुसार कब्जामा आउन बाँकी क्षेत्रमा बमबारी भइरहेको छ। ती क्षेत्रमा युद्धबाट उम्कन चाहने मानिसहरूका लागि कुनै सुरक्षित मार्गको व्यवस्था नगरिनु दुखद भएको उनले बताए।
युक्रेनको उत्तरी सहर चेर्निहिभले पनि भीषण रुसी बमबारीको सामना गरिरहेको सो क्षेत्रका गभर्नर भियाचेस्लाभ चोसले जानकारी दिएका छन्। स्थानीय टेलिभिजनले सहरका कैयौं भवन तथा एक रंगशालामा भएको ठूलो स्तरको क्षतिका दृश्यहरू देखाइरहेका छन्। बेलायतका अनुसार गत शुक्रबारदेखि रुसले युक्रेनका पश्चिमी सहरहरूमा बमबारी गर्न थालेको थियो। बेलायतको रक्षा मन्त्रालयले उसको आधिकारिक ट्विटरमा गुप्तचर सूचनाको अपडेट गर्दै पश्चिमी युक्रेनी सहर लुक्स र इभानो फ्रान्किप्समाथि आक्रमण भएको जानकारी दिएको छ। यसअघि रुसी आक्रमण मुख्यतः पूर्वी भेगमा मात्र केन्द्रित थियो। आइतबार नै युक्रेन सरकारले रुसी पक्षमा पुगेको क्षतिको तथ्याङ्क सार्वजनिक गरेको छ। युक्रेनले आफूहरूले रुसी पक्षमा ठूलो क्षति गराउन सफल भएको दावी गरेको छ। आफ्नो प्रत्याक्रमणमा 12,000 रुसी सेना, 374 तोप, 1226 सैन्य वाहन र 140 भारी हात हतियार प्रणाली नष्ट भएको युक्रेनले बताएको छ। अर्कोतर्फ गत शुक्रबार मध्याह्न मेलिटोपोल सहरको मेयरलाई रुसले अपहरण गरेको समाचार आएको थियो। आइतबार रुसले अपहरण गरेका मेयरको सट्टामा आफैले मेयर थपना गरेको छ। मेयर इभान फेडेरोभलाई अपहरण गरेको केही घण्टापछि नयाँ मेयर घोषणा गरेको थियो। स्थानीय टेलिभिजन मार्फत मेयरको रूपमा सम्बोधन गर्दै गालिना ड्यालिनचेन्कोले अब आफ्नो मुख्य काम नगर सञ्चालनका लागि नयाँ संयन्त्र तयार गर्ने बताएकी छिन्। उनले आफू नागरिकका प्रतिनिधिहरू सम्मिलित नयाँ संयन्त्र बनाउन लागेको भन्दै चरमपन्थी काममा भाग नलिन आग्रह समेत गरेकी थिइन्। यसैबीच रुसी सेनाले युक्रेनको राजधानी किएभलाई घेराबन्दीमा पारेका छन्। 25 किलोमिटर भन्दा नजिकबाट रुसी सेनाहरूले सानो सानो समूह बनाएर किएभलाई घेरा हालेर आक्रमण गरिरहेका छन्। युक्रेनी सैन्य तालिम केन्द्रमा आक्रमण। रुसले युक्रेनमाथिको आक्रमण बढाउँदै लगेको छ। आक्रमण थालेको 3 हप्ता पुग्दै गर्दा रुसी फौजले पोल्यान्डको सीमा नजिकैको सैनिक तालिम केन्द्रमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी अधिकारीले आक्रमणमा तालिम केन्द्रमा निकै क्षति पुगेको र कम्तीमा 35 जनाको ज्यान गएको बताएका छन्। 135 जनाभन्दा बढी घाइते भएका छन्। उक्त तालिम केन्द्रमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोका केही प्रशिक्षकहरूले तालिम दिने गरेका थिए। त्यसैगरी रुसी फौजले पश्चिमी सहर इभानो फ्राङ्किभ्स स्थित विमानस्थलमा पनि आक्रमण गरेको बीबीसीले जनाएको छ। रुसी फौजले केही दिन यता युक्रेनको राजधानी किएभ लक्षित आक्रमण तीव्र पारेका छन्। किएभन्दा करिब 25 किलोमिटरको दूरीमा रहेको रुसी सेनाको ठूलो जत्थाले लगातार जसो क्षेप्यास्त्र प्रहार गरिरहेका छन्। खर्किभ, मरियोपोल, माइकोलेभ र सुमी सहर रुसी सेनाको घेराबन्दीमा छन्। ती सहरका बासिन्दा कठ्याङ्ग्रिँदो चिसोमा विद्युत र खानेपानीको आपूर्ति बिना बस्न बाध्य भएको बीबीसीले जनाएको छ। त्यसैगरी निकोलेभ, निप्रो र क्रोपिभिन्टस्की सहरमा पनि रुसी सेनाले आक्रमण जारी राखेका छन्। युक्रेनी नागरिकहरू रुसी घेराबन्दीमा परेका सहरबाट सुरक्षित स्थानमा जाने प्रयास गरिरहेको जनाइएको छ। ठूलो आक्रमणमा परेका सहरहरू मरियोपोल, सुमी र किएभ नजिकैका क्षेत्रबाट सर्वसाधारणलाई निकाल्न केही मार्ग खुल्ला गरिएको छ। रुसी सेनाले मरियोपोलको पूर्वी क्षेत्र कब्जा गरेको छ। युक्रेनी सेना भोल्नोभाख सहरबाट भागेका छन्। भू उपग्रह तस्बिरमा ती क्षेत्रका सहरमा आवासीय भवन तथा पूर्वाधारमा व्यापक क्षति भएको देखिन्छ। रुसी फौजले आक्रमण सुरु गरे यता युक्रेनबाट 25 लाख मानिस विस्थापित भइसकेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार तीमध्ये 16 लाख भन्दा बढी मानिस पोल्यान्ड पुगेका छन्। 2,70,000 युक्रेनी मोल्दोभा पुगेका छन्। शरणार्थी आउने क्रम जारी रहेको भन्दै मोल्दोभा सरकारले अन्तर्राष्ट्रिय सहयोगका लागि आग्रह गरेको छ। युद्धका क्रममा 1300 युक्रेनी सैनिक र करिब 12,000 रुसी सैनिकको मृत्यु भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले दावी गरेका छन्। कम्तीमा 500 रुसी सैनिकले युक्रेनमा आत्मसमर्पण गरेको उनको दावी छ, तर यसको पुष्टि हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले 2 साताको युद्धका क्रममा 6000 रुसी सैनिकको ज्यान गएको अनुमान गरेको थियो। यसैबीच रुसी फौजले दक्षिणी सहर डिनिप्रोडुन्नेका मेयरलाई नियन्त्रणमा लिएको छ। युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेबाले मेयर एभेन मतएभेमलाई रुसी सेनाले आइतबार नियन्त्रणमा लिएको पुष्टि गरे। उनी 3 दिनको अवधिमा रुसी सेनाको नियन्त्रणमा पर्ने दोस्रो मेयर हुन्। रुसी युद्ध अपराधीले मेदभेएमलाई नियन्त्रणमा लिए, कुलेबाले भनेका छन्। युक्रेनी अधिकारीहरूले भने मेयरलाई अपहरण गरिएको भन्दै आक्रोश व्यक्त गरेको बीबीसीले जनाएको छ। यसअघि रुसी सेनाले दक्षिणी क्षेत्र मेलिटोपलका मेयरलाई शुक्रबार नियन्त्रणमा लिएको थियो।
युक्रेनका राष्ट्रपति जेलेन्स्की र युक्रेनी अधिकारीहरूले 10 जनाको समूहले मेलिटोपोलका मेयर इभान फेडोरोभलाई अपहरण गरेको बताएका थिए। शत्रुलाई सहयोग गर्न इन्कार गरेपछि मेयरहरूलाई अपहरण गरिएको युक्रेनी अधिकारीहरूले बताएका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला र आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।